खै कहाँ हो कहाँ हो, देखिँदै देखिँदैन त, कता होला? ए ऊ यो बाटो होला, यो बाटो होला, एक फेर आयो जस्तो लाग्थ्यो। ए यही बाटो होला भाइ, यही बाटो हो जस्तो लाग्यो मलाई त। सावित्री म्याडमको घर जानु पर्यो भने घर हुनुहुन्छ कि हुनुहुन्न? यत्रो कोसेली पनि लिएर आइरहेछु, 400-500 रुपियाँ लियो कोसेलीको पनि, के गर्नु? हेर हेर गाँठे कोसेली पठाउ भाडा भनौँ ठ्याक्कै 1000 रुपियाँ। भेट्न जाने त कामै रहेनछ। अब भेट्न भने हिँडेको, घर पनि पत्ता लागेन, त्यो हो कि जस्तो लागेछ। जानु त पऱ्यो, के भन्ने होला, आफ्नो 1000 रुपियाँ गयो। कोसेली के गर्नु, यताउति खर्चै बढी हो, यत्रो बाटो आइजो, के हो के हो, यस्तो पनि तरिकाले चल्छ त, चल्दैन जस्तो लाग्यो मलाई त। आफ्नै खर्च बढी, अब मन पराउने हो कि होइन? यस्तो त अब केरा पो ल्याइसक्यो भने त चाहिँ झटाउन खाने हो कि कता होला खै, घर त यही हो जस्तो लाग्छ। सावित्री म्याडम, सावित्री म्याडम, कता हो?
हजुर। खै त राम्रो चिनिनँ त फेरि।
लौ हेर, अस्ति भर्खर आएको मान्छेलाई नचिने।
होइन, कहिले अस्ति आएको?
भयो त 4-5 हप्ता भइसक्यो आएर गएको अस्ति।
होइन, यसो हेर्दा त चिने जस्तो लागेन है मलाई।
अब नचिने जस्तो लागेपछि यत्रो कोसेली ल्याइरहेछु, अब लिएर जान्छु म, नभए आफै। ए हजुरले त चिन्ने चिन्दिनँ भन्नुभयो त।
होइन, चिनेको भए त म चिनेको भनिहाल्थेँ नि। चिनेको भनेपछि खाना पकाएर खुवाउनु, यस्तो महँगीमा चिने त भन्छ। चिनिनँ चिनिनँ।
ए नचिने भए त फर्केर गएँ म। अब यत्रो कोसेली ल्याएछु, अब आफै खान्छु केरा, नचिने केही फरक पर्दैन। यत्रो विधिको कोसेली लिएर आएको त।
खै खै हेरौँ, कोसेली ठुल्ठुलै त चिने चिने, अस्ति नै आउनुभएको परबाट पार्वती म्याम होइन?
हो नि। अनि
अनि के छ त हालखबर? जाउँ जाउँ, भित्रै जाउँ।
सन्चै छ नि। अनि त्यहाँबाट यसो भेटौँ भनेर आएको, अब म्याडमको दुःख सुख के छ हालखबर भनेर सोधपुछ गरौँ भनेर आएको त यस्तो पनि हुन्छ त तरिका, बिचै बाटोबाट फर्काइदिने।
होइन, मैले माया भए त जाने फर्किरहेको छ, फर्काउँछु। जाउँ जाउँ, म त पाहुनालाई साह्रै सम्मान गर्छु नि।
हस् हस्
जाउँ जाउँ, पाहुनालाई त साह्रै स्वागत गर्छु नि मैले।
हस् हस्। आम्मामामामा, घर पनि कत्रो विधिको रहेछ त।
सिमन्टी नै सिमन्टीको।
सिमन्ती नै सिमन्तीको त। आम्मामामामामामामामा, घर पनि एक तला, दुई तला, तिन तला, चार तलाको घर।
घर त चार तलाको, तर सिमन्टीको हो क्या। जाउँ जाउँ।
आम्मामामा, यत्रो घर रहेछ र पो मान्छे भाउ खोज्दा त मान्छे पनि आउँदा पनि नचिने जस्तो गर्ने है। यस्तो पनि हुन्छ त तरिका।
मेरो तरिका त साह्रै राम्रो छ नि।
एकदमै राम्रो।
आइआइआइआइ, भरे उक्लिँदा उक्लिँदा गाह्रो हुन्छ भनेर सकभर नचिने जस्तो गरेको। सक्नुहुने त तगडै हुनुहुँदैछ है।
अनि तगडै त थियो त। अनि त्यहाँमा अहिलेसम्म त गरेर खाइरहेको छ।
हो भने
उहाँदेखिबाट भेट्छ भनेर आएको, झन्नै फर्काइदियो बिचै बाटोबाट।
केरा देख्दा त फेरि आफै कहिले भित्र गएर गफ खाने जस्तो गरेको सब फेकाइदिएछ।
अनि यो केरा पनि कम्ती सस्तो हो र।
कति पर्यो?
आम्मामामामामा,
1 रुपियाँ कि कति?
अँ 1 रुपियाँ अहिले जमाना आउँछ, टक्रकै 700 रुपियाँ परेको केराको।
हो र?
पठाउ भाडा केराको त टक्रकै 1000को दामको हो नि त।
अनि त्यो 1000 केरालाई तिर्नुभन्दा पठाउलाई तिर्नुभन्दा त्यो हात्ती चढ्या भए भइहाल्थ्यो नि।
हात्ती चढ्नु त हुन्थ्यो त, हामी के गर्नु, लास्टै आफ्नो माया लागेर साथीको के छ हालखबर भनेर बुझ्न भन्नु आएको, यता परेछु नि हात्ती चढेर। बनाएर मिठो मिठो खुवाउँछु भन्नु त कता हो कता हो, बिचैबाट फर्काउनु अझै माथि जाउँ भन्दा त भरेमै बसेर चाहिँ लु हात्ती चढे भए हुन्थ्यो भन्ने, यस्ता त छन् साथी।
माया गरे नि माया, त्यति पनि थाहा छैन।
लास्टै माया गरे नि, माया गरेर त अनि त्यहाँबाट।
भेट्न भने मेरो मुटु लागेको नि म।
मुटु त अघि गेटमा पुग्दा धुक धुक गरेको थियो, केलाई होला भने त यत्रो बिना सासको फालफुल ल्याउने गरेको रहेछ।
हो नि हो,
कस्तो माया गर्छु है म।
मलाई माया गरे हो कि फालफुललाई माया गरे हो त्यो त बुझिहाल्यो नि।
होइन, मान्छे त सिपालु नै रहेछ, गर्न त मान्छेलाई किन गर्दै, फालफुललाई नै हो मैले। जाउँ जाउँ, माथि नै जाउँ है।
होइन, तपाईँ त पहिलाको भन्दा धेरै परिवर्तन भयो जस्तो लाग्यो। हँसाउने कुरा नि क्या, यस्तो पनि हुन्छ त।
ए हो र, म त्यस्तो परिवर्तन कहाँ भयो र? यो केराले गर्दा चाहिँ परिवर्तन पार्या भन्नु न बरु। कस्तो कुरा नबुझ्ने साथी पर्या नि।
हो हो, त्यस्तै त्यस्तै लाग्यो मलाई पनि।
सपनामा के देख्नु भएको थियो? खर्च भएको हो?
हो नि, खर्च भएको देखाएको थियो। नभन्दै आज खर्च टक्कै 2000 रुपियाँ भयो यता र उति गर्दाखेरि।
होइन, उक्लिँदा उक्लिँदै 1000 परिसक्यो।
बढिहाल्छ नि, अब भित्र पैसा त कति बढ्ने हो।
नमार, मलाई फसाउँदै जस्तो छ नि भगवान्, कस्तो कस्तो भेटिन्छ।
अब
आउनु आउनु, मनले त भित्र लानु मन छैन, के गर्नु, केरा कहिले खाउँ जस्तो भएको छ। जाउँ जाउँ।
हस् हस्। ओहो, हजुरको त ढोका पनि चाँदीको पो रहेछ त। त्यही भएर पो भाउ खोज्या रहेछ त। कस्तो खालको बुद्धि है।
फालफुल भने चाँदी भने मलाई त चाँदी नै बनाए। चाँदीकै हो, चाँदीकै। कति तोलाको भनौँ?
भनौँ न।
2,24,000 तोलाको यो चाँदी।
म त बिहोस भएर यहीँ ढल्छु कि क्या हो।
नढलौँ नढलौँ, भित्रै जाउँ, ढल्नु हुँदैन नि, फेरि म उपचार गर्नलाई पैसा छैन। आउनु आउनु, जाउँ। ढल्नु हुँदैन हुँदैन, मसँग उपचार गर्ने पैसै छैन।
यत्रो चाँदीको ढोका हाल्ने मान्छेले पनि उपचार गर्ने पैसा छैन भन्ने बाई, यस्तो नि हुन्छ त तरिका।
होइन, उन र सुन घुन नचिन्ने पनि साथी हुँदो रहेछ। जे होस्, एउटा खुकुरी यस्तै यस्तै गर्नुपर्छ। जाउँ जाउँ। होइन, के सुन्या त छैन नि है?
छैन छैन, केही भने हो केही बुझेको छैन, म कानै नसुन्ने छु।
हो र? नसुनेकै ठिक, सुन्यो भनेदेखि हावा धेर ह्वाइँ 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 गर्छ। बस्नु ल, यहाँ बस्नु, यता बस्नु न यता।
यता बस्नु पर्यो। ए
यो कुचोनी राखेर आइहालेँ है म।
ल, कुचोनी राख्नु अनि यो कोसेली पनि थन्क्याउनु।
थन्क्याउने नै हो,
थन्क्याउनु नि हो। अब थन्क्याउनु अनि यसो खानु पनि।
चाखेर चाहिँ हेर्नु पर्यो, खान चाहिँ खान्न है।
हस् हस् हस्, ल ल चाख्नु। अनि अरू के छ त नयाँ नौलो हालखबर? घर त यत्रो दरबार जत्रो छ अब।
हालखबर चाहिँ भन्दै गरौँ ल, पहिला केरै चाहिँ खाउँ है।
खाउँ खाउँ। आम्मामामामामा, हेर्नु तातो गम्का गम्का खानु भात पनि खाएर है क्या हो। यस्तै खान्छु तर यस्तै खन्चु पो रहेछ त मेरी
अलि खाँदा खाँदै अलिक टर्रो टर्रो भए जस्तो भयो नि त, धेरै खाएको छैन, जम्मा एक दर्जन खाएको, 11वटा खाएपछि 12वटामा त टर्रोको भयो है। अलि पाकेको ल्याउने है अर्कोचोटि आउँदा त।
यस्तो बोटै पाकेको केरा ल्याएको र पनि अब टर्रो भयो भनेर आयो। त खन्चुरी नै हो र त, के गर्नु मेरो कर्म। होइन, यत्रो रासि खाउँ भन्दा उसैलाई पुग्दो रहेनछ। इस खाइस, एक दर्जन केरा ल्याएको त उसैले पो सिद्ध्याउनु ल। यस्तो पनि हुन्छ त, बेकार हुँदो रहेछ मेरो कर्म।
भोक त लागेको छैन होला है?
लागेको छ नि, भोक लाग्दा के गर्नु त खै, आफू मात्रै खाने, अब साथी आएको यताउति केही दिउँ भन्ने ओर्ने छैन।
होइन, मैले त खाना त कहाँ खाएको छु र, यो फालफुल केराको जातै मन परेर खाएको।
के गर्नु?
नपाए पनि यही पानी भने पनि खानु पर्यो। थकाली भुतुक्क भएर आएछ, पानी प्यास लागेको छ, पानी चाहिँ खाइदिनु पर्यो।
पानी नि 50 रुपियाँ परेछ, खाए हुन्छ खाए हुन्छ।
यतिको 50 रुपियाँ एक बोतलको?
टक्रक्कै म यो केराको पुरै हिसाब गरिहाल्छु नि, 2000 लाग्यो भने होइन?
हो नि।
अब एक घुड्कीको 500, दुई घुड्कीको 1000, चार घुड्की भन्दा नखानु है, ठ्याक्क 2000 पुग्छ ल।
आमामामा, बिहोस भएर ढलिन्छ कि क्या है। यत्रो पानीको 2000 भने ढल्छ क्या।
के भयो पानी अड्केको त होइन होला। आजभोलि यो पानी पनि महँगो भएर पाहुना जतिलाई जम्मै अड्किने भयो। म चाहिँ अलिकति दबाई भएर धेरै अड्किँदैन।
को होला?
को हुनुहुन्छ यो घरमा? यो घरको मान्छे खोइ?
यो घरको मान्छे मै हो,
आज यो कारबाही गर्न आएको यो घरको मान्छेलाई तपाईँ हुनुहुन्न होला, बोलाउनुहोस् त।
मै हो।
कारबाही गर्नु पर्यो सबैभन्दा ठुलो।
कारबाही मै हो।
कुन चाहिँको घरमा आइपुगेँ म।
होइन, को हो को हो को आएको? होइन होइन, किन उठेको? के भयो के भयो?
यो घरको घरबेटी भन्दै यिनले मलाई मारिन्। अब झन् ठुलो कारबाही गर्नुपर्ने भयो।
यो घरबेटी होइन, यो त बनबेटी हो। अनि कसको घरमा छिर्न आयौ त?
मार्न थाले यिनले मलाई। यिनीहरूलाई त सानोतिनो
म खोइ खोइ हेरौँ तलदेखि माथिसम्म। होइन, तिमी छोरा हो कि छोरी हो?
यो वकिललाई नछोड्ने, यस्ता घरबेटीलाई त ठुलो कारबाही गर्नुपर्छ।
No, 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 no.
अब म छोड्दै छोड्दिनँ अब।
कारबाही कारबाही, अलि यहाँ बस न आरामले, यहाँ बस। कारबाही भनेको कुरो कसरी हुन्छ थाहा छ? थाहा छ कसरी हुन्छ? अनि फेरि भन्नै पर्यो हो?
त्यसरी हो भने पर्दैन।
त्यो त सोध्नु पर्दैन, म त साह्रै जाति छु नि। यसरी चलाउनु पर्छ। मैले के गर्न यहाँ राखेको? मेरो घरमा को आउँछ को आउँदैन चाहेर हेर भनेको ठाउँमा आँखा चिम्लेर किन बसेकी भन्छ?
डर लाग्यो क्या मलाई पनि, वकिल आउँदा झस्याङ्ग भई।
हो र?
अनि
कसरी आएको थियो वकिल?
सुट प्यान्ट लाएर आएको थियो, को आयो भने डर हुँदैन त।
अनि पहिले किस यस्तो गरेर खाइदिनु पर्दैन थियो त?
अब पहिले खाँदा पिटिहाल्ने हो कि भनेर डर लाग्यो नि।
मेरी आमा फेरि सुट प्यान्ट जो जो आउँछ फेरि मैले जे जे भने किस खाएको खाइ गर्ने है अबदेखि, हुन्छ?
होइन, यो घरबेटी चुप्पा खाएपछि त मोहनी लागेको क्या हो। चुप्पा दिएपछि त मेरो जुत्ता,
मलाई त घरकोले चुप्पा खानु भनेको छ क्या, चुप्पा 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 छैन।
जुत्ता, जुत्ता, जुत्ता कस्तो घरबेटी रहेछ, जुत्ता लग्यो फेरि।
मेरो जिन्दगी देख्दा म आफैलाई धिक्कारै लाग्छ। के गर्नु, एउटा बहिनी थिए, आइज न चैते दसैँ भनेको बिरालाले त मासु जति खाएर झोल मात्रै राखेको, के खानिदिने होला?
दिदी नमस्कार। नमस्ते नमस्ते।
ओहो, मेरो बहिनी आएपछि बस बस यहाँ।
कोसेली त यहाँ चिसो ल्याइरहेको छु, मासु त छैन,
यो चिसो ल्याइदिएको, मासु छैन? अनि
ल्याएन, यहीँ पकाएको होला नि त।
मासु त पकाएको थिएँ, के गर्नु, बिरालाले कराप्पै पारेर खाइदिइहालेछ।
झोल मात्रै छ।
ल मैले पनि ल्याइनँ, म त उही पकायो होला भनेर आएँ।
अनि दिदी बहिनी यही झोल खाँदा हुँदैन, यत्रै छ कि बजारमा। कति माया लागेर आएँ। यो एउटा मेरो बोजूको आमा, सानो बोजूको आमा सम्झेर आएको हो। त्यो पनि बिरालोले भुवाङ्गै पछार्दियो।
जस्तो होइन।
त्यही खानु है।
हस्।
यहाँ भन्दा त धेर खान सक्दिनँ होला नि।
पुग्छ पुग्छ त्यति पुग्छ।
पुग्छ? आमै नि धेरै, किनभने धेर खायो भने अनिकालको मानु चल्छ गानु के, त्यही भएर ल दही पनि टन्न हालेर खाऊ खाऊ।
ए हुन्छ हुन्छ त्यति। ल पुग्छ पुग्छ त्यति।
पुग्छ? ल अब यहाँ दही पनि छ अलिकति, यो पनि खाऊ है।
ल भयो। हस् हस्।
ल खाऊ खाऊ खाऊ, ल यो सबै त खाऊ खाऊ।
चम्चा ल्याउ त छोरी।
अरू भन्दा नि ल अब के गर्नु, अहिलेको काल बेला धेरै दियो भने यो मेरो बहिनी अलि लोभी लोभी छे, यो त पल्किन्छ नि, दिएको त्यही हो, राखिहाल।
हस् सावित्रीले चैते दसैँमा हामीलाई खाना बनाएर कहाँ गएछ? म त यहीँ बस्नु पर्यो गजबले। आइया मजाले खाने हो आज चैते दसैँमा, गम गम खाने हो। यत्र यत्र चोक्का मासु भात, भट्टपुरे जुजु दही, ए गजबले खाने हो। कहाँ गएछ त सावित्री? खै देखिँदैन। खाइ मात्रै हो कि खाइ पनि हुने हो? कता गएछ?
ओ दिदी नमस्ते।
ओहो नमस्ते धर्म भाइ, तिमी नि आयो?
आउनु
तिमीलाई पनि बोलाएको थियो सावित्रीले?
बोलाउनु भएको थियो, खै अहिले त फोनै उठाउनु भएन, त्यही भएर आएको। केही गर्दै हुनुहुन्छ होला नि,
ए मलाई नि बोलाएको थियो, खोइ छैन, कता गएछ? झन् यत्रो चोक्का खम दसैँमा खाउँला भनेर आएको त खाउने हो कि जाने हो थाहा भएन। कहाँ गएछ?
खुवाउनुहुन्छ होला नि, लिन जानुभएको होला कि।
खै घाँटी त कराइरहेछ।
मेरो नि हिजो मासु खानालाई होला जिब्रो टोकेको थियो कि,
ए लौ सावित्रीले खुवाउने नै भई मिठो मिठो लिन गएको हो कि क्या हो?
खुवाउनुहुन्छ।
ए गजब भइरहेछ नि, भोक पनि लागिसक्यो के
मलाई पनि भोक लागिरहेको छ,
दसैँको बेलामा।
त्यही त भने नि।
मिठो चाहिँ लिन गएको होला सावित्री।
होला
ल्यायो भने खानु।
अहिले आउनुहुन्छ।
ओहो ओहो धर्म दाई नमस्कार।
के हो? नमस्कार।
ओहो मेरो साथी, ओहो मेरो दिदी
नमस्कार नमस्कार, हामी नि आयो, भाग्यमानी हुनु, चैते दसैँको शुभकामना, तिम्रो रोग भेट जाओस्।
नमस्कार।
लु है लु लु बस्नु बस्नु।
मेरो दिदी, मेरो बाबु आइपुग्नु भएको रहेछ अघि नै।
अनि
म पनि एक घन्टा हुन लागिसक्यो होइन आएको।
सावित्रीले बोलाएर रहेछ सबैलाई है।
हो नि,
मान्छे त राम्रै नि, छुट्याउँदैन कसैलाई पनि।
कति राम्रो राम्रो। मलाई त अस्ति 2 हप्ता अगाडि नै फोन गरेर मेरो भाइ चैते दसैँमा जसरी पनि आउनु, मैले तपाईँहरूको लागि यति मिठो मिठो खानेकुरा पकाएर राख्छु, मासु, खसीको मासु, कुखुराको मासु, अनि के अरे अम्लेट, मासु, मह, आमा लट्ठे पकाएर खुवाउने भनेर यति
ए गजबले खुवाउनु भयो। ए बोल्नमा
फोन गरेर ल्याउने अरे।
होला। ए ए ए
ओहो भाइ दिदी सबै आइसक्यो हो, अलिकति सर त म त थकाइ लागेर भुतुक्कै भएर आएँ नि।
हजुर लौ
हामीलाई चैते दसैँमा बहिनीले बोलाएको छ भनेर घरमा झन् एक कप चिया नखाई भोकै आएको। कहाँ गएको तिमी?
हो नि।
मासु दिदी 9 किलो अर्डर गरेका थिएँ, त्यहाँबाट 2 कार्टुन प्योर बियर क्या बियर आज मजाले खुवाउँछु भन्ने ठानेको थिएँ।
बेहोर पसालेको साउलाई चाहिँ छेरौटी लागेछ है, मासु पसालेको त आमालाई।
उठ्नु।
उठ्नु नै,
ओहो, नि त खाना खुवाउनु पर्छ भनेर त बेहोसै भइदिए।
खाना किन खानु परेर, यस्तो माया गरेर काखैमा सुतेपछि पुगेन र?
कस्तो पेटमा भोक लागेछ, यसो के त होला खाऊँ है। कतै
खानु पर्दैन, उठ्नु उठ्नु उठ्नु,
खाना पनि नदिने।
भोलि पर्सि आउँदा खाउँला के, अब अहिले त के खानु?
ल ल ल, नदिने भए सामान
होइन, यो त लानु पर्दैन, म भोलि पर्सि आउँदा ल्याइदिउँला है, जानु।
अनि त्यस्तो पनि हुन्छ त। ल कस्तो होला है कर्म पनि, भगवान् झोला पनि नदिकन पठाउनु भयो त है।
केरा खाने होइन होइन, गयो हुन्छ अहिले।
ए त्यो भाइले त के गर्न लागेको छ त्यो बारीमा, ढुङ्गा सुङ्गा टिप्दै रहेछ। त्यो भाइलाई त अब नखसेकन छोड्दिनँ, यत्रो कोसेली ल्याउनुलाई त खाना दिएको छैन, त्यसलाई नखसेकन म छोड्दिनँ अब।
मेरो
वहाँनिर पकुलाको यत्रो ठुलो घरमा मासु पकाएर राखेको छ। म त टन्न खाएर आएको, पेटै अट्टपट्ट भयो। कसरी खाएको?
यहाँ
छिटो जाऊ न, छिटो जाऊ, छिटो जाऊ भाइ, चाहिँ छिटो जाऊ, छिटो जाऊ, हो छिटो जाऊ।
हो र दिदी,
मैले त त्यत्रो विधिको कोसेली ल्याएको थिएँ, खाना दिएको थिएन। इस खाल। अब के के खानिँदो रहेछ नि त है त, म पनि जानु पर्यो पछि पछि दौड्दै हेर्नलाई।
2-3 दिन भयो भात खान नपाएको, पकुलाको मासु मजाले खानु पाइने भयो।
मलाई त अघि त्यत्तिकै नखट, यत्रो ठुलो घरको मान्छे खायो खानु खायो गम्ती।
आज चाहिँ पकुलाको मासु मजाले खानु पऱ्यो, 3-4 दिनलाई पुग्ने गरी, अनि आनन्द आउँछ।
ए पकुलाको मासु खान्छु भनेर आइथ्यो त्यो डल्लाका डुल्ली टिप्दै थियो ढुङ्गा र माटो। मैले पकुला मासु पकाएको छ भनेर भन्दै थिएँ, खाला गइदिइहालेँ पकुलाको मासु। अलि हेरौँ नि, म लुकी लुकी हेर्छु।
सावित्री दिदी, दिदी, सावित्री दिदी,
के हो, के भयो?
ए म पनि लुकी लुकी हेर्नु पर्यो।
पकुलाको मासु खान पाइन्छ भन्थ्यो, पकाएको छ अरे भन्थ्यो तपाईँले।
कहाँको पक्कु?
पकुलाको मासु
पकुला मासु खाने नै हो त? कति घाँस खाने?
टन्नै खाने नि अब आएपछि। दिदी, पकुलाको मासु कि पकुलाको मासु?
पकुलाको मासु? बकुलाको कि पकुलाको?
पकुलाको।
पकुलाको खाने नै हो?
खाने, ए खाने भनेर आएको,
घाँटी कराएको थियो होइन। आज दुधी जान त्यत्रो फाल्गु ल्याउनुलाई त मैले लखेटेँ भने रित्ते आउनुलाई दिउँला पक खाने नै हो।
खाने।
गाईले त भुसुक्कै घाँटीमै अड्क्यो कि क्या हो, बर्बाद भयो गोली। भाइ पकुलाको मासु यहाँ घाँटीमै अड्क्यो। भाइ ए भाइ, पकुला मासु त घाँटीमै अड्क्यो जस्तो त ला। गइहाल्यो नि भाइ त। भाइ ओ भाइ, पकुला मासु त घाँटीमै अड्क्यो जस्तो छ त ला।
अब यो अचार बनाएर ल्याएको, पाल्पादेखि ल्याएको, यो तरुल पनि पाल्पादेखि नै ल्याएको। यो त आफै मात्रै खानुपर्छ, अरूलाई त दिनै हुँदैन नि। अरूलाई दियो भने त फेरि अहिले के भन्ला है। के हो यो? के हो? फेरि आयो,
यता पनि छु।
फेरि आयो।
होइन
मलाई पनि ले।
दिदी हेर्नु हेर्नु, बोका नै बोकाले पऱ्यो। दिदीलाई माया गर्छु नि म। लैजा बोकै लैजा। किन नलौ सानो नलौ।
बाँडी चुडी खाने अनि घर जाने।
मलाई त दिने भयो दाइले।
कस्तो मिठो रहेछ नि।
No, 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 no.
यो आमा म चाहिँ नखानु।
पाल्पाको के हो यस्तो?
जहिले पनि आधी आधी भात।
यो
मिठो साह्रै। कहाँ सबै लान्छौ?
पत्ती राखिदियो।
सबै लाँदा लोभी नै। फेरि यता लुकाउनु नि त, लुकाउनु।
नै सुरले खाइरहने होइन।
अनुहार हेर्दै
साह्रै मिठो रहेछ है।
कहिले ल्याएको यो? सबै सिद्धिन्छ है।
यस्तोको घरमा पनि के आउनु, सावित्री डन डन भन्थे बिचरा त्यो भाइलाई हड्डी नै हड्डी दिएर घाँटीमा त अड्केर त झन्डै बिहोस भएर ढलेको थियो। हतार हतार मैले उठाएर त्यहाँ ट्याउ गरेँ। मलाई त यी घुँडको पानीसम्म पनि खाँदैन। जान्छु म त घर, यताको घरमा जान्न म त। बेकारमा त्यत्रो कोसेली ल्याएको पनि लाप्लुप्प खाइहालेँ। यताका घर के आउनु, त्यो भाइ पनि बिचरा बिहोस भएर हड्डी अड्केर कहाँ गयो होला त्यो भाइ पनि बिचरा। मलाई त खुवाउँछु रे भनेर त खुवाउन भनेर ल्याएको थियो मासु, मलाई नि हड्डी खुवाउन भनेर म त भागेको। अब जान्छु घरतिर, आफ्नै घर जाने हो।
सुन्नुहोस् त, यो सावित्री न्यौपाने डन भन्ने कहाँ बस्छ?
हजुर किन चाहियो, के काम थियो र?
काम छ त्योसित मेरो
त्यसका जान लाग्नुभयो तपाईँ?
काम थियो,
के को काम हुने, एक घुँडको पानी त खान दिने, त्यस्ताका घर के जानुहुन्छ, फर्केर जाउँ। म त हिँडेको त्यही घर जस्तो लाग्छ, पानीसम्म नदिने त के जानु, म त गएँ घर, म त नजाने त्यस्ताका।
मैले जानु छ त्यसलाई।
जानु जानु।
घर जस्तो लाग्छ।
नमस्कार हजुर, मैले त हजुरलाई चिनिनँ।
नमस्ते, यो सावित्री न्यौपाने डनको घर यही हो?
खै मैले त चिन्दिनँ हजुर,
चिन्दिनँ?
थाहा छैन हजुर मलाई।
के भन्छ यो फुचे? टिपेर फर्किन्छु नि छोरी। यो माथि चाहिँ
घर पनि कति फोहोर रहेछ, यो बच्चाहरूले किन सफा नगरे होला? बच्चाहरू कता गयो होला आज? बच्चाहरू
सुन्नु त, यो सावित्री न्यौपाने डन कहाँ बस्छ?
मलाई थाहा छैन हजुर।
मैले जसलाई सोधे पनि थाहा छैन मात्रै भन्छन्। आइमाई समेत भन्दिनँ, पड्काइदिन्छु गएर म।
तपाईँ त साह्रै खुँगाडो हुनु रहेछ, मलाई केही पनि नभन्नु है हजुर।
काम नगरे साथी लोग्ने मारे हुन्छ नि, मान्छे नभए त यस्तै गरिदिने हो।
यो च्याखुरी डनको काम पनि कति गर्ने यो च्याखुरी डनको काम? नगर भन्यो भने मार्ला भनी ल, कति गर्ने, थकाइ मारेर बस्छु एकछिन।
हो च्याखुरी, त्यो सर्टिफिकेट डन भन्ने कहाँबाट?
थाहा छैन हजुर मलाई।
थाहा छैन मैले जसलाई सोधे पनि थाहा छैन मात्रै भन्छन्। उच्चारेर तल पछाडिदियो क्या?
मलाई केही पनि नलाउनुहोस् हजुर।
हजुर।
खोइ बडीगार्डहरू?
ननाचेर रोएर बस्नु म के हो तिमीहरूको?
अनि डन भन्छ बडीगार्ड छैन, एक्लै नाचेर बस्या छ, के हो पारा?
डन भनेको डनै हो, कुनै बडीगार्ड चाहिँदैन। तिमीहरू जस्तोलाई त एक एक कान्छी औँला दिएर के सोच?
अनि हाम्रो टुपी दादाको पैसा 60 लाख खाइदेखा भने सुनेको थियो, के हो कुरो?
तिमीहरूको त हिसाब 100 काँडा 5को नखाएर कसले खान्छ?
100 कडा 5 भयो भने तिर्न त पर्यो नि खाएपछि।
त्यही त, तिर्नु पर्दैन अर्काको पैसा खाएपछि।
भनेपछि तिमीहरू टुपी दादाको चम्चे हो?
हो हो,
ए पक्का चम्चेहरूलाई
चम्चे भने नि डाडु भने नि हामी नै हो टुपी दादाको।
भनेपछि देखाइदिन्छु है त तिमीहरूलाई। मेरो आइडिया हेर्छौ? कस्तो लाग्यो? मसँग गर्न आउने
काँची खोज्ने होला यसलाई, काँची खोज्ने कहाँ कहाँ मात्रै जान्छ।
टुपी दादाले भेट्यो भने भरे हामीले मार्ला यार, मान्छे भेट्दैन, के खोज्नु हामी फेरि। ला ठ्याक्क टुपी दादामै फोन गर्नुभएछ यार।
हेलो, ए केटा तिमीहरू कहाँ छौ?
हामी त यो चुनीखेलको घट्टा चोकमा दाइ।
अनि त्यो च्याखुरीलाई तिमीहरूले खोज्यौ त?
कहाँ भेट्नु दाइ, खोज्या खोजे बिहानदेखि खोज्या खोजे खोज्या मान्छे नै सानो मासु चोक्टा जत्रो छ, उपियाँ जस्तो कहाँ उफ्रेर जान्छ।
अनि खोजे चाहिँ तिमीहरूले कहाँ त? यहाँ चोकमा आऊ।
घट्टा चोकमै आउनु, हामी त्यहीँ त छौँ दाइ, कता आउनु छ तपाईँ?
ल म आउँदैछु, त्यहाँ बसिरह।
ल ल ओके ओके दाइ, ल हामी आइहाल्यौँ। ल ल ल ल ल ल।
कहाँ गएको तिमीहरू?
हामी त खोज्दै हिँडेको नि।
खोज्या खोजेछु नि टुपी दादा,
मान्छे यत्री छ, यत्री मान्छेलाई यत्रा यत्रा ज्यान भएका केटाहरू खोज्नु सक्दैनौ तिमीहरू, के काम गर्नु?
उपियाँ जस्तो उफ्रेर हराइहाल्छ त, हामीले कहाँबाट भेट्नु नि दाइ?
छिनमै चाबेल भन्छ, छिनमै चक्रोपट भन्छ, छिनमै जोरपाटी भन्छ, कहाँ खोज्नु टुपी डाँडा?
खोज्नु त खोजेको नि हामीले बिहानदेखि, भेट्नै भेट्दैन।
ल होइन, यता कता मैले गएको छ अरे, मैले सुनेको छु, आइज।
ल ल ल जाउँ न त, जाउँ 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 जाउँ, के गर्नु, नभेटेपछि कहाँबाट हुन्छ त?
तिमीहरूले म सकली डन चिन्यौ होइन त? यो टेस्ट गर, यो भनेको लोकल आफ्नो अर्ग्यानिक हो। टेस्ट गर।
ल
भित्न पाएपछि बुझेले जस्तो खान्छ। खाओ खाओ, मेरो ज्यान छुन्जेल खाओ। जति पनि खाओ।
खाने त अनि बल्ल बल्ल पाएको डन जस्तो साथी भेटेको नखाने कुरा हुन्छ त?
अलिक टरो टरो जस्तो लाग्यो। यो गाउँको कोदैको हो कि क्या हो डन?
यो प्योर हो के, प्योर प्योर खाओ न, मेरो विश्वास छैन।
साह्रै गाह्रो हुँदो रहेछ।
यो साउनी रक्सी ल्याउनु न, के ढिलो गरे हो?
कति रक्सी चाहिन्छ? अहिले त्यत्रो चार गिलास
खाइसक्नु भयो भने खान्छन्, त्यसरी मार्छन्।
हेत्तेरी, तपाईँको बेच्ने काम होइन।
बेच्ने काम त हो, पैसा पनि दिने काम हुनुपर्छ नि। तपाईँ त अस्ति नै उधारै खानुभयो।
यहाँ हाल्नु पहिला सुरुमा।
म त धेरै नदिने है, यति खै खै।
यी सबैजनालाई दिनु।
यो डनको सङ्गत गरेपछि नखाऊँ भने आइहाल्छ, खानै पर्यो, अब के गर्नु।
कस्तो लाग्यो त?
खाने बित्तिकै सरेर जाँदो रहेछ माथि, तल जान्छ भनेर सुनेको थिएँ, माथि पो जाँदो रहेछ।
खाने बेलामा चाहिँ तिमीहरूले चार चार गिलास खाने, अब चाहिँ म 10-10 गिलासको हिसाब नलिएर कहाँ छोड्छु र? यस्तो जग क्या कसको सबैको फ्रीमा आउँछ र? हाम्रो के पैसा होइन, हाम्रो दुःख होइन। अब मलाई 10-10 गिलासको हिसाबमा जोड्दाखेरि कति हुँदो रहेछ? लु 10-10 गिलासको हिसाब जोड्दाखेरि 2260 हुँदो रहेछ। लु हिसाब हेर्नु, तपाईँहरूको हिसाब 2260 भएको छ।
हेर त केटी हो, मैले काहीँ गएर यो डनले पैसा तिरेको थाहा छ तिमीहरूलाई? छैन। 2200।
हामी चाहिँ जाउँ, यस्तो डनको पछि लाएर हुँदैन, त्यत्रो पैसा कहाँबाट ल्याएर तिर्नु, भागौँ हामी।
होइन, गाँस छोड्नु साथ नछोड्नु भन्छ, तिमीहरू यस्तो बेला मेरो साथ छोडेर हिँड्छौ।
विदेशी खाएको भए 15-20 हजारले पुग्दैन थियो। अब अर्ग्यानिक खाम आफ्नै देशको भनेर खाएको 2060 पुगेको रहेछ, त्यही पनि पैसा छैन भन्छौ। यस्तो डन के काम, साथीभाइ भनेर हिँड्नु नि आपत भयो ल। पैसा त ल्याएको
खै पैसा दिएर जानु, साथीहरू त जानुभयो।
तिम्रो खातामा चढाउ।
कति खातामा चढाउने? हिजो पनि खातैमा, आज पनि आउने खातामा चढाउने भन्ने जाने, हामीले सामान हाल्न परेन।
आज पैसा छैन, उठी
कसरी छैन? त्यस्तो हुँदै
होइन, जिन्दगी भनेको त खाएर लाएर दामी हो नि, होइन?
हो नि, कसो त अनि खाएर लगाएको त अस्ति खाएको पैसा त तिरे तिरै भयो डनले।
हाम्रो बिजेत भयो यार।
हो नि यार, इज्जत पनि यति इज्जत भएको हो र, लोकल रक्सी पो ल्याएर
अब त यो डनको कुरा सुनेर नजाने त्यस्तोतिर, कि आफ्नो गोजीमा पैसा छ भने जाऊँ।
तिमीहरूको बुद्धि
कुन ठाउँमा गर्छ?
म जस्तो डनलाई छोड्यो भने कुकुरले नपाए दुःख पाएन भने यो गर्दन स्वाट्टै काटिदिन्छु, के फुर्ती लाउँछ?
काट्या काट्दै यो झिक्ने बेलामा एक रुपियाँ सुको झिक्न सके होइन, हामीलाई विदेशी रक्सी खाला भनेको त कहाँको यो खराब लोकलको कोदाएको पो छ त। है साथी?
ए मर्न आन, मर्न, बाटोमा बेइज्जत गर्छौ, छिटो आऊ।
मान्छे दुई फुटकी छ यत्री बुरुक बुरुक उफ्रेर कहाँ हो कहाँ हो, कहीँ पनि देखिँदैन। अनि कहाँ कहाँ खोज्नु त्यसलाई भनेको?
दादा त्यहाँभित्र आइमाईको बखान छ त।
हो टुप्पी दादा हो,
ओइ हेरे, ए यहाँ पो रहेछ त,
ए ल ल यहाँ रहेछ टुप्पी दादा,
यहाँ रहेछ। यसलाई त
होइन, यो कुन चाहिँ पागल आयो फेरि?
हाम्रो डनलाई कसले समाउँदो रहेछ, कुन चाहिँ आउँदो रहेछ? हामी छैनौँ साथी?
छौँ नि हामी।
पागल रे, यो पागलको फन्दामा परिस् भनेदेखि नि जान्छेस् जान्छेस्, बाँच्दिनस्। चिनेकी छैनस् होला यो टुप्पी डनलाई। मैले घुमाएपछि मेल घुमाए चाहिँ घुमाउँछु यत्तिकै, त्यसपछि तेरा बाउको बे देख्छेस्, बुझिस्? ए पैसा लाने बेलामा चाहिँ बिरला जस्तो म्याउ गरेर अहिले पैसा तिर्ने बेलामा उपियाँ उफ्रिने चाहिँ आज यता भोलि उता, होइन? कहाँ मात्रै खोज्नु हो यसलाई मैले? ए पैसा तिर्नु पर्दाखेरि ठाउँ ठाउँमा त लुक्दै हिँड्ने, खुरुक्क मेरो पैसाले, नत्र एकटा आओ आओ यसलाई समातेर बाँसमा झुन्डेर हालौँ।
टुप्पी दादा पैसा जसरी नि लिनुपर्छ।
ए टुपीको सावित्री डनसँग यत्रो फुर्ती, सयकडा पाँचले पैसा खन खन ब्याज सौभन्दा ब्याज बढी खाएर अहिले फुर्ती लाउँछौ, कसो हो केटी हो?
त्यस्तो त हुन सकेन नि हाम्रो डनलाई। ए यता त करघारा लगाएर उभ्याउनु पर्छ, त्यस्तो गरौँ त।
यस्ता धेरै ब्याज खाने, मिटर ब्याज खाने, 500 काँडा 5ले खानेलाई त अहिले त यस्तो पो छ।
गुड, तिमीहरूले एकदम पोइन्ट पुर्याएर कुरा गर, मेरो कुरा मान्छौ नि?
मानिहाल्छ नि, डनको कुरा नमानेर
डनको कुरा नमान्दा हुन्छ?
ठोक केटी हो, ठोक ठोक।
ठोक्ने हो, यिनीहरू पैसा उठाउन आएको, आइमाईले बुझेको के हुन्छ?
हेर केटी हो, एक भला दुई, दुई भला तिन, नारी शक्ति भनेको तिनीहरूलाई के थाहा होइन र?
मजाले लखेटी
भर्खरै छोड्यो हामीले त, भर्खरै छोड्यो।
पुच्छर ठाडो पारेर टुपी डन टुपी ठाडो आउँदै।
आइमाईले मार्ने भने कुदे पुर्र गरेर।
कृष्ण कालीको पक्का माया लाग्यो भालेको भन्दा पनि नहुने, नभन्दा पनि नहुने। ला के हो यो? ला यो आलु त भर्खर रोपेको निस्क्यो पो त है। यो कृष्ण काले भनेको छ, त्यही भएर होला। कृष्ण कालेको माया लाग्यो ठुलो भालेको भन्दा चाहिँ साँच्ची के भन्छ होला नि? थाहा छ? थाहा छैन। ए त्यसकी हामी झन्डै गयो, झन्डै के हो भूत जस्ता
अब के
एक गोठालाले प्वाक्क पारेर हान्दैछ फेरि म त
त्यसरी हानेपछि त म पुग्लुकै गइहाल्छु नि। के गरिराखेको दिदी?
कति साह्रो त्यसरी होइन बिस्तारै पुग्लुके नभएको।
के गर्नुभएको भन्नु?
के गरेर देखेँ त यहाँ
त्यहाँ त म त मकै उकेर लाए जस्तो देखेँ।
मकै उकेर
आलु
त्यत्रो गीत गिराएको सुनिन, कृष्ण कालेको लाग्छ माया ठुलो भालेको भनेर।
ए हो र, ए भाले त ठुलै रोज्या रहेछ त भाइ।
अनुहार हेर्नु पऱ्यो नि, अनुहार
ए दिदी त च्याकै च्याकै साह्रै राम्रै, कति राम्रो।
कति साह्रो। ए हे आफू राम्रो छ भनेर हो क्या?
मैले आफू राम्रो देखाएपछि मलाई पो भन्नुहुँदो रहेछ बेकारमा। कस्तो माया
अर्काका नाम गर्दै आफै गाउँतिर लुखुर लुखुर भाले कता छ कहाँ होला भन्दै हिँड्ने चाहिँ को त? म
भाले नि ठुलै रहेछ है दिदी।
देख्यो खै यसैले फेरि प्वाक्क परेर आँखामा यस्तो गरेर पोलिदियो भने के हुन्छ थाहा छ?
देखि नि के हुन्छ दिदी? यति हुन्छ र?
हुन्छ।
कता गयो कुखुरा? रुख पनि काटेर हेर छुट्टी बनाएर यो अलक्षिणी कसले गरेको यो? हान्न पर्ने यसलाई चाहिँ।
बचाऊ बचाऊ बचाऊ, मलाई बचाउनु पर्यो।
के भयो के भयो? त्यसो भए नमस्ते गरौँ।
हुन्छ, नमस्ते गरे त झन् खुसी भइहाल्छु नि।
त्यसो मलाई देखेर झन् डरले भाग्यो।
ला बर्बाद भयो यार। टुप्पी दाजुलाई भनिदिइहालेँ, अब सावित्री डनले के गर्ने होला?
मलाई त डर पो लागिरहेछ, अब जाने पर्यो, फेरि सावित्री डनले हानिहाल्छिन्, त्यो कारण भनिदिइहालेँ, अब जानै पर्यो नि।
किन पठाएको गेटबाट मान्छे?
मलाई त्यहाँ गेटबाट धनाएर फालेन, नपठाएर के गर्नु त, गेटबाटै धनाएर बाहिर फालेन।
ओइ, किन पठाएको त्यो टुप्पी दादालाई माथि?
अब मलाई उचालेर मिल्काइदिन्छु, आइमी साइमी भन्दिनँ म भनेर भन्यो, अनि मैले पठाउनु परेन म बाँच्नको लागि।
अब मलाई पनि यत्रो यत्रो गोल भिरा यत्रो आँखाले हेरेर झन्डै मारेन् टुप्पी दादाले। कुचो लाउँदै थिएँ म त, आउने बित्तिकै तर्सेर सावित्री डन यता हो भनिदिइहालेँ। अब सावित्री डनको कुन हालत बनाइदिएको होला, हेर्न जाउँ हामी पनि। अब सावित्री डनको के हालत बनाइदिएको होला टुप्पी दादाले, जाउँ जाउँ हेर्न जाउँ जाउँ।
के गर्दै हुनुहुन्छ होला? मलाई त डर पो लाग्न थाल्यो त,
टुप्पी दादाले के हालत बनाइदिएको होला, के गर्दै हुनुहुन्छ होला, जाउँ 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 एकचोटि हेरौँ।
मलाई त डर पो लाग्यो।
ए आएको थियो नि भेट्नलाई धाएर, गइहाल्यो फाइटै खाएर, माया पानीको पात मायालुलाई सम्झन्छु दिनको रात, यो मर्स्याङ्दी सलाला चट।
सावित्री डन त गीत गाउँदै बस्नु भएको।
उहाँलाई कसले के गर्न सक्छ र?
कसले के गर्न सक्छ र?
कसैले के गर्न सक्दैन उहाँलाई।
नमस्कार गर।
नमस्कार सावित्री डन।
नमस्कार सावित्री डन।
नमस्कार नमस्कार। किन त्यसलाई माथि पठायो? तिमीहरू काम त्यही हो? तिमीहरूलाई रेखदेख गर्न राखेको थियो, किन पठायो?
हामीलाई त्यहाँबाट झर्नाले उचाइ फालिदिनु भन्थ्यो, त्यही भएर हामीले त माथि पठाइदियौँ।
म पनि कुचो लाउँदै थिएँ, यत्र गोल भिराको यत्र आँखा बनाएर झन्डै मारेन, अनि आफ्नो ज्यान पनि त बचाउन पर्यो नि डन।
तैँले किन त्यो गेटबाट पठाइस् त्यसलाई?
डन मलाई त गेटबाटै उचालेर बाहिर फालिदिन्छु भनिरहेको थियो, त्यही भएर पठाइदिएँ डर लागेर।
मलाई त झन् त आइमे साइमे भन्दिनँ, उचालेर हुर्याइदिन्छु भनेर भन्यो नि डन। मलाई त त्यही भएर मैले पठाइदिएँ नि डन।
तैँले किन पठाइस्?
मलाई त झन् गोल भिराको जत्रो आँखा हेरेर उचालेर भर्याङबाटै फ्यालिदिउँ भनेर झन्डै मारेन, अनि के गर्नु, ज्यान बचाउनु पर्यो नि त डन, अनि डरले भित्र हुनुहुन्छ भनिदिने।
तिमीहरू जस्तो हिक्मत भएको मान्छेले मलाई साथ दिने कि आफ्नो ज्यान बचाउन लाग्ने? तिमीहरूले सजाय पाउनुपर्छ अब।
काम नछोडिदिनु
ननिकालिदिनु कामबाट डन, हामी जस्तो सजाय नि भोग्न तयार छौँ।
ननिकालिदिनु डन, हामी
त्यसो भए तिमीहरू सजाय भोग्न तयार छौ होइन त?
छौँ।
ल तिमीहरूलाई एकचोटि माफी दिई कान समातेर 110 फेर उठबस गर तिमीहरू।
हुन्छ डन,
डन
हामी तयार भोग्न तयार छौँ डन।
सजाय भोग्न तयार छौँ डन।
डन।
के गर्नु, यसो बाटो परेको थियो, त्यही भएर यसो छिरेको नि हजुरलाई भेट्नलाई।
चम्चेहरूको त कामै छिर्ने, च्याउने, हेर्ने, यताको उता गर्ने, त्यही त हो नि होइन?
के गर्नु त हजुर, अब कामै यस्तै छ, अब त्यो नगरी मिल्दैन हजुर, हातमुख जोड्नै पर्यो, समस्या छैन।
त्यस्तो फेरि यही हालत चाहिँ नहोस् नि, यिनीहरूको जस्तो हालत नहोस् नि।
ओहो, होइन यिनीहरूले के गरे यस्तो?
के गरे? टुपी दादालाई बसक्कै पार लाएर माथि पठाएछन्।
ओहो,
त्यही भएर चम्चेदेखि लिएर टुपी दादासँगले गोदाइ खाएको बिर्सिया छ कि छैन?
ए हो, ए भनेपछि यिनीहरूले पनि त्यस्तै गरे होइन काम?
ओहो,
मसँग गद्दारी गर्नेको हालत यस्तै हुन्छ।
सावित्री डन, हजुरले अस्ति त्यत्रो कुटाइ खाएर हामी त थला परेका छौँ। म त जसोतसो उठेर हजुरले यसो बाटो परेको बेला भेटेर जाऊँ न त भनेर यसो छिरेको नि।
अनि काम के परेर छिरेको? त्यतिकै त छिरे होइन। चम्चेहरूको काम त काम नपरे त छिर्दैनन्।
काम त के गर्नु हजुर, अब बिहान बेलुका यसो हातमुख जोड्ने बाटो गर्नै पर्यो, यसो दक्षिणा मिल्छ कि हजुर भनेर नि।
ए दक्षिणा चाहियो? मलाई अघि नै शङ्का लागेको थियो। ऊ त्यहाँ ब्याग छ, त्यहाँ झिकेर कति चाहिन्छ लगे हुन्छ।
हो हजुर?
हो।
ए हस्।
म त टुपी दादा जस्तो खालको होइन नि, म त सावित्री डन हो, सावित्री डन। ओहो, म त झ्याप्पै निदाइछु। होइन, प्रदीपलाई ब्यागको पैसा त झिकेर कति चाहिन्छ लैजा भने भर्सकै पारेर त लगेन, मेरो दिमागमा ख्यालै आएन। हैत्तेरी, अलिकति खाइएको थियो। अनि यो रन्जु र मुइया कहाँ गए देखिन्न त। होइन, यिनीहरू दुईजना आजभोलि एकदम कामचोर भए, जति सजाय दिँदा नि हुँदैन। ओहो, पक्कै तिनीहरू दुईटा असाध्यै लोभी छन्। प्रदीपले पैसा लगाए देखेर त तिनीहरू पछि लागेर त गएनन्, तर म सावित्री डन हो, कहाँ छोड्छु र? सहर, गाउँ, घर, जङ्गल कहीँ बाँकी राख्दिनँ। म जसरी नै पत्ता लाएर छोड्छु, किनभने त्यो भनेको मेरो धन हो, मेरो, कहाँ छोड्छु? होइन, यिनीहरू त आजभोलि धेरै कामचोर भइरहेछ, म कहाँ छोड्छु र? जहाँ गए नि पत्ता लाएर छोड्छु। अनि मैले जानेछु साह्रै लोभी भएर गए यो दुइटै मुइया र रन्जु, यिनीहरूलाई मैले छोड्नेवाला छुइनँ।
अनि यो भीमसेन पाती लगेर के गर्ने थाहा छ?
के गर्ने? त्यही डनलाई पूजा गर्ने। अब सावित्री डन कहाँ गयो, कहाँ लुकेर हिँड्छ, आफ्नो जिब्रो सुकेर प्याक प्याक भइसक्यो।
यहाँबाट यहाँ उक्लिनु पाएको छैन, जिब्रो सुकेर प्याक प्याक हुने। यही घाँस खानु नि त।
कहाँ खाने? लु जाऊँ, त्यो डन सावित्री डन कता छ खोज्न जानु पर्यो।
कता छ? त्यो त मलाई थाहा छ, मलाई म भन्दिनँ, त्यसै भन्छु भनेको छ। त्यो त लुसुक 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 परिरहेको र यता छ। मलाई केही दिन्छु भन्यो भने मात्रै दिन्छु, नत्र त दिन्छु भन्नु नमिल्ने दिदी पता फेरि।
यो त अनारको बिउहरू ल्याएको थिएँ, यो कम 5000 परेको थियो, यही रोप्नु
यो होइन कि यो हो पाती चराउने त्यो डन भनाउँदा लुतुरेलाई लुतुरेलाई क्या लुतुरे।
हो।
यो सल पनि तपाईँको अघि तपाईँ सुतेको बेला मैले चोरेर ल्याएको, एकछिनमा लाउनु पऱ्यो भनेर भेट्न जाँदाखेरि त नौलो भएर जानु पऱ्यो नि है।
हो र? तपाईँ त त्यो सावित्री डन भन्दा नि खतरा भएछ, सुतेको बेलामा लिएछ।
अँ त अनि तपाईँले त मुत्याएको बेलामा ल्याउने र म त सुतेको बेलामा ल्याउँछु।
यो सावित्री जन कता हो? सबैजना चाहिँ नि भेला भएको म देख्छु। अब सावित्री जन खोज्नु पर्यो, यिनीहरूले के के कुरा गर्दैछन्, अब हामीलाई खोज्नै पर्ने हुन्छ। ल सावित्री जनकोमा आइपुग्यो हामी।
होइन, यो सयगाडा पाँचको पैसा खाँदा पनि धेरै मजा आउँदो रहेछ। सामान्य बिहा त्यो टुपी दिइहालेँ मैले। अब त म लुक्ने कहिले जङ्गलमा, कहिले टहरोमा, कहिले बङ्गलामा। मेरो जिन्दगी त एकदम आनन्दको आनन्दै छ है। ओहो, त्यसलाई त मैले रिँगाएको रिँगाइ रिँगाएको रिँगाइ गर्छु यो टुपी दादालाई।
जाने चम्चेहरू त झन् कान्छी अम्लाको खेल त हो नि मेरो।
के छ डनको तारा लुकी लुकी हिँड्नु पर्छ र? लुकेको कहाँ हो र? म एउटा कुरा भनौँ, भन्नु त। खेतीपाती एउटालाई मैले रोजे एउटालाई
के गरेको? उठा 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 उठा।
के भएको?
के हो यो? अनि लड्यो भने के हुन्छ यहाँ?
No, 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 no. के के हुन्छ, के के
के हुन्छ? होइन, यिनीहरूले के हो, अनुहार लुकाएको के गरेको? टाउको जो जोत दिनुपर्छ यिनीहरूलाई यसो गरेको ल।
के भइरहेको बसेको?
कहीँ नभएको सावित्री डन खोज्नु पर्यो बनाइ बन।
होइन, हामीले पैसा त खाएको छैन त, यिनीहरूको किन यस्तो साह्रो?
यिनीहरू त खानालाई पछि लाग्यो कि दिदी, खानालाई।
अनि टुपी दादाको पैसामा
तिम्रै खानुपर्छ हामीले।
अनि टुप्पी दादाको
कति ल्याएर
अनि त्यसमा भागीदार आफू पनि होइन।
मैले कहाँ खानु, म त खानै पाएको भए त म
ल हेर न, उठेर दनक दिउँ न।
फक्कडमा चम्चे बनेर हिँडेछ हिँडेछ, हुँदा हुँदा आज कुटै पनि खाएँ यार। साथीहरू कता गयो? तेरिका बर्बाद भयो।
होइन, पैसा कति निकाल्ने त? कति आएछ भन्नु हो? 1 2 3 4 5 6 7 8। अब त्यो टुप्पी दादा भन्छ त सावित्री डनको सङ्गत गर्नु पर्ला जस्तो छ। पैसा अब मालामाल हुनलाई त सावित्री डनसँग सङ्गत गर्नु पर्ला जस्तो छ अब।
सावित्री डनले त प्रदीपलाई पैसा जति चाहियो झिकेर लैजाऊ भने यत्रो मोटो पैसा झिकेर लिएर गएछ नि।
हो र? लौ अब पार्वती दिदीलाई नि खोज्न जानु पर्यो, भन्नु पर्यो। ल बोलाउनु जाउँ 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 जाउँ। देवकाला दिदी, त्यो चङ्काका भात खान गएको है, कस्तो नमिठो बनाइछ भात, मिठो लाग्यो त?
हजुर, मलाई नि मिठो लाग्यो नि, परले लाँदै वाक वाक लाग्दै खाँदै गरेको क्या मम्मी। अब भन्नु त के भन्नु तिमीले कुरा।
ए दिदी यहाँ आउनु,
यहाँ आउनु, यहाँ आउनु।
के भयो? के भयो हन? किन चिच्याएको तिमीहरू? कसलाई के भयो? के भयो?
के हुनु नि, सावित्री डनको बाट प्रदीपले यत्रो मुठो पैसा लिएर आएको छ, हामी नि बाँडेर खानुपर्छ।
हो नि।
ए हो र?
हो नि।
त्यसले मात्रै कहाँ खान पाउँछ होइन, प्रदीपको पर्छ।
प्रदीपको।
होइन हो कृष्ण, हिजो अस्ति कहाँ गएको थियौ भनेका? अमेरिकातिर गएको थियौ क्या?
होइन हो दादा, एक कल गर्न सक्दैन थियो, म आइहाल्थेँ नि।
होइन हौ टुपी दादा, यो मान्छे हेर्दा यत्रो 2 फिट के छ, 8 फुट 6 8 फुटको जस्तो कहिले कहाँ कहिले कहाँ पुलुत पुलुत भएको छ, भेट्नै भेटिँदैन त, कति खोज्नु होला है?
हेराल्ने मोबाइल हेराल। पैसा त जसरी पनि उठाउनु पर्छ।
उठाउनु त पर्छ, उठाउनु पर्छ टुपी दादा, तपाईँ ढुकाउनुहोस्, जसरी उठाउने हो।
यसलाई छोडिँदैन अब।
यस्तो गर्मीमा त हजार हजारको पैसा गन्न पाएपछि कति आनन्द आउला। फेरि गर्नु पर्ने एकचोटि।
तपाईँ नभएर होइन, मलाई भएन।
ओहो, के आनन्द! पैसा भने पैसा नै हो नि।
हेलो, कहाँ हो? होइन, यो केटीहरूको काम छैन, कता कता लख्रा लख्रा हिँडेको छौ तिमीहरू? ल छिटो आऊ। होइन, त्यो प्रदीपलाई पैसा त्यहाँ छ ब्यागमा झिकेर लैजा त भनी, कति लग्यो भन्ने नै मेरो दिमागले सोच्नै सकेन। खोज्न त म कहाँ पानी मुनि गएँ नि, मान्छेको अगाडि यसो नाटक गरे तिनीहरूलाई कान समाउन लगाइराखेको थिएँ।
तिनीहरूको अगाडि मैले यसो सानको दिएको त, मेरो पैसा उम्किन म कहाँ दिन्छु? म त सावित्री डन हो, सावित्री डन, मैले छोड्नेवाला छुइनँ। छोड्न त म कहाँ छोड्छु र यिनीहरूलाई, जता गए पनि म पछ्याइहाल्छु नि।
आहा, यस्तो गर्मीमा त पैसाको हावा खाँदा पनि कति आनन्द आउँदो रहेछ यार। ओहो हो हो, सावित्री डनको पैसा त
ए, यो प्रदीप त यहाँ पो बसेर छ।
ए एक्लै लप्काउला भनेर आइमामा त बाढी खानुपर्छ। बडा
त्यही भएर त तपाईँहरूलाई खोजेको नि।
अब त भइहाल्यो नि। आमामामा, सावित्री डनको पैसा यत्रो बिघ्न लिएर एक्लै खाउँला बस्छ, हामीलाई पनि चाहिन्छ अब।
कहाँबाट आउनु आउनु आउनु।
पैसा कसको? सावित्री डन हो।
भयो, 500 रुपियाँ चाहिँ खसेछ कहाँबाट?
हामी पनि जाने सावित्री डनको, तिम्रो मजाले सावित्री डनको पछाडि जानु पर्यो।
त्यत्रो 14-15 हजार रुपियाँ थियो, लास्टमा यी आइमाईहरूले गर्दाखेरि 500 रुपियाँ मात्रै फेला पऱ्यो। भाग्यमा यही रहेछ, के गर्नु? यही 500ले भए पनि 3-4 प्लेट ए भए पनि खाजा खानु त हुन्छ। लागेन
आओ केटी हो,
त खान मिल्छ।
आओ केटी हो, आओ। हिँड केटा, जाऊ। आओ केटी हो, आओ। आओ केटी हो, आओ। आओ केटी हो, आओ आओ आओ।
किन बोलाएको डन?
अब अहिले एकछिनमा थाहा पाउँछौ तिमीहरूले किन बोलाएको भने।
होइन, हामी त सासना बाख्रे कुदा छौँ त, थकित भइछौँ त, के हो डन पारा?
हेत्तेरी, अहिले एकैचोटि भन्नुपर्ने, पख न, बिस्तारै थाहा हुन्छ।
तपाईँ भनेपछि त हामी हुरुक्कै भएर मुटु नि ढुक ढुक गर
ढुक ढुक भइरहेछ।
अहिले त्यो ढुक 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 अहिले ठिक हुन्छ, एकछिन धैर्य त गर न।
हो र।
हो।
होइन हो राम,
हजुर भन्नुहोस्।
यो जेन्टले त गर्नुसम्म पो गरी त हो।
यो अलि ठिक पारेको मान्छे होइन रहेछ कि?
होइन, यसले मेरो पैसा दिन्न कि क्या हो गाँठे मलाई?
नदिने भए सबैजना गएर ठिक गराउन, किन डराउनु भएको?
हुन त हो, भेटे चाहिँ भने मैले जान फेरि।
होइन टुकी दादा, त्यसलाई भेट्यो भने आज बागमतीमा बगाइदिनुपर्छ। बागमतीमा त अहिले पानी नै छैन हो, आज दिउँसै पिएर आयो कि के आयो?
बागमतीमा होइन हो, बोरामा प्याक गरेर सप्तकोशीमा लगेर बगाउनु पर्छ।
हो
होइन भाइ?
बाइक त यहाँ पो रहेछ त।
ए समात ओ रोक मोटरसाइकल रोक।
हो त रहेछ त भाइ। समाल
बाइक चलाएर पो हिँड्दो रहेछ।
सावित्री, यी मच्छडका ताँती बोकेर कहाँ? अनि यो पनि मोटरसाइकल पनि त मेरै पैसाको होला नि होइन? घिचेपछि तिर्नुपर्छ भने तँलाई थाहा छैन? खुब साँट टाँट गरेर पो हिँड्छेस् त बा। होइन, डर लाग्दैन तँलाई? डराउने गर, डराउने गर।
नछोड त्यसो भए।
छोड्नु हुँदैन आज।
होइन, मेरो पैसा खाएपछि दिनु पर्दैन। खै मेरो साउन, खै मेरो ब्याज? घिचेपछि दिन जान्नुपर्छ क्या, होइन भने नि तेरो किडनी निकालेर भने असुल गर्छु, बुझिस्?
हो, उठाउनु पर्छ, छोड्ने होइन।
आज पिटेर भए लिनुपर्छ आज।
पर्ने होइन यसलाई।
आज छोड्ने होइन, आज यसको किडनी बेचेर भए पनि पैसा असुल गर्नुपर्छ।
किडनी बेचेर हुन्छ कि कुटेर
हो दादा हो।
हो, हामी पनि साथमा जाउँ, डराउनु पर्दैन।
हुन्छ?
यी मच्छरका ताँती बोकेर मोटरसाइकलमा सवार पो छ त।
ए टुपी दादा के सोचेको छ? यिनीहरूलाई मछेड भनिराखेको छ, सुकेको जिउमा फुकेको बल छ। के हो केटी, हो कि होइन? ए किडनीकै बेच्ने कि मुटु बेच्ने? देखाइदिन्छु म पारा। के सोचेछ? होइन केटी हो? हामी डराउनेवाला छैन। यिनीहरूलाई मछेट भनेको छ, हामी भुसुनो भुसुनो, मछेट होइन भन्नै जानेन यो टुपी दादाले। किनभने भुसुनोले हात्तीलाई कसरी रहन्छ?
मेरो पैसा खाएर अझ ठुल्ठुलो कुरा गर्छस्।
होइन टुपी दादा, नसही छिन्यो कि के हो?
नगर ल बा, त्यसको अगाडि ठुट मलाई होच्याउने काम नगर्नु।
दिउँ।
यसलाई छोड्नुहुन्न आज।
छोड्नु।
ओरे यो दाउले त फड्काइदिन्छ। मान्छे त 2 फिट किसे दाउरी से कति बलियो रहेछ बा। यसलाई त सकिँदैन क्या, आज छोडेर यतिकै जाउँ। केटा हो के बस्छौ, एट्याक गरौँ।
मान्छे हेर्दा त मोटो खाटै छ, राम्रै छ। यसले त मलाई आँखा पो झिम्कायो, मन परायो के हो? यसलाई त गाउँमा लगेर फोटो गर्न लानु पऱ्यो के हो?
के सम्झेको छ? नारीलाई कमजोर सम्झेको छ? हँ, के सोचेको छ? यस्तोलाई त मैले जानेको छ। नारीलाई के कमजोर सम्झेको? नारी धरती माता भन्ने थाहा छैन।
सोध्न त के गर्नु, आमै सोचेको छु, तर आमा भन्न मिलेन। त्यस्तै सङ्गतमा हिँडेको छु।
हेर केटा हो, आज यी आइमाईका गुणलाई नचलाऊ। यो फ्याउरी एक न एक दिन त एक्लै हिँड्ली नि, त्यतिखेर समातेर यसको किडनी निकाल्ने हो कि अनुहार भुँडी केलाउने हो?
समय आउँछ दादा, चिन्ता मान्नु पर्दैन। आजलाई छोडौँ, त्यसलाई भेटेपछि ठिक गरौँ।
अर्को पाल्ट भेट्दाखेरि छोड्नु हुँदैन।
ल।
यो त
सबै फर्किनु। ओहो, सावित्री डनसँग टुपी दादाको यति फुर्ती कसो हो केटी हो? कोइला पनि ठोकिहाल्यो नि।
आमै आमै आमै,
त्यत्रो पैसा लिएर चाहिँ ब्याजमा दिएको भन्ने सावित्री डनले, अनि मेटर ब्याजमा पैसा लिएर हुन्छ त? त्यस्ता त हामी त कुट्टे लखरिदिउँ नि डन।
मैले अस्ति नै सूचना दिएको होइन त तिमीहरूलाई, त्यही भएर जागो जागो भनेको हो नि, तिमीहरूलाई भागो भागो भने होइन। त्यही भएर तिमीहरू सही छौ के मेरो ठाउँ? कसो
हो नि?
हो नि,
हामी हो नि सही। यस्तो डनको बजी आएपछि सही नभएर हुन्छ त?
अब अस्ति सावित्री डनले 500 रुपियाँ खसालेको थियो, त्यसको यो बेला होइन। के गर्ने भन्दाखेरि अस्ति आउँदाखेरि सावित्री डनले घरमा चाबी दिइहालेको थियो। अब उसकै घरमा गएर मजाले उसकै पैसाले यो चाबी मजाले तन्काइदिने।
हुन्छ।
अब कता वनमा गएर बस्या होला, होइन?
होला।
जाउँ, यही हो।
ल भाइ, चाबी त्यहाँ खोलिहालौँ न।
कोठा यही होइन? चाबी मैले यही हो अस्तिको होइन, यही हुनुपर्छ।
खोलौँ खोलौँ, खाइहाल्नु पऱ्यो।
कति प्लेट ल्याउनु भएको छ चाउमिन?
2 प्लेट
2 प्लेट हो। ल ठिक छ, मजाले।
पनि राख्नु।
धर्म दाइ, ल अब सावित्री डनको किचनमा ट्याक्क डाइनिङ टेबलमा बसेर खानुपर्छ।
हजुर, खानु पर्यो।
लु चाउमिन यहाँ प्लेट निकाल्नुहोस् त।
ल ल हालौँ भाइ, आनन्दले खानुपर्छ है आज।
अब अस्ति त्यत्रो पैसा बिटो थियो हेर्नु, सबैजना आएर बर्बाद बनायो नि।
हो र,
तपाईँको त्यहाँ रन्जु, देवकला दिदी, पार्वती,
सबैजनाले खोसेर लग्यो।
तिनीहरूले गर्दाखेरि काम बिगाऱ्यो के।
ए
तिनीहरूले सर्लक्क बरु पहिल्यै खुसु खुसु कुरा गरे भए मिलेर खानुहुन्थ्यो।
सबै कुरा मिल्थ्यो।
आएर बाटोमा आएर हल्ला गरे सबजना आएर, त्यसपछि सावित्री डनले सुइँको पाइहालेछ।
कहाँबाट आयो आयो नि,
कहाँबाट आयो एक्कासी आएर पुरै पैसा खोसेर लगेछ। लो बर्बाद भयो त।
बर्बाद भयो नि, नत्र हामी दुईजना।
500 रुपियाँ भए पनि खसालेर गएछ, त्यही पैसाले चाउमिन लिएर आयो नि।
हो र? ए हो, ल ल खाइदिउँ नि त।
सर्काइदिउँ अब। हालौँ त दाइ।
अब त्यो कहाँ हो कहाँ कुन डुलामा बसिरहेको होला अहिले?
हुन त हो,
जाडो छ आज, जाडो मनाइरहेको हो कि कहीँ बसेर?
घरमा अब साउ आएको आइ गर्छ।
त्यही भएर कहाँ कहाँ गयो कहाँ कहाँ गयो, कहिले कता कहिले कता।
त्यही भएर कहिले जङ्गलमा, कहिले कता कहिले कता हुन्छ नि त। र मैले चाबी लुकाएको, मेरो पनि दिमाग त खतरै चल्छ नि दाइ, कुरो बुझ्नु भएन।
ठिक गरेछ भाइले, ठिक छ ठिक छ। दिमाग त चलाउनु पऱ्यो नि, हेरेर बस्ने त। खानालाई ल्याएको हो, खाइदिउँ।
ल खाइदिउँ त्यसो भए, पलाएर खाउँ।
नि यो रन्जु कहाँ गयो हो? आज काम गर्न पर्ने। यो रन्जु त कस्तो रहेछ। रन्जुले गर्दा आज मैले सावित्री डनको गाली खाने भएँ। सावित्री डनको त ढोका खुल्लै छ त, चोर पस्यो क्या हो? सावित्री डनले घर भन्नु पर्यो, चोर आयो। यिनीहरूलाई म कहाँ छोड्छु र? सावित्री डनलाई म बोलाएर लिएर आउँछु।
होइन, यो रन्जु र मैयाले काम के गरिरहेको छ, कसो गरिरहेको छ? ओइ कामचोर, कहाँ दौडेको?
दुईजना चोर, दुईजना खाइरहेछ, दुईजना
को दुईजना? को हो त खाइरहने?
खाइरहेछ, चोर चोर।
चोर तिमीहरू नै कामचोर छौ। सावित्री डनको घरमा को चोर आउँछ? ल ल काम ठगहरू काम गर्दै म ठिक पार्छु।
मैले त मान्छे चिनिनँ।
हो रहेछ भने त बच्यो, होइन रहेछ भने पड्काइ लगाइदिन्छु नि। ल जा जा, काम ठग्या छ ठग्या छ, म गएर चलाउँछु। एउटा एउटा बाहना गरेका मेरो घरमा को आयो होला त त्यस्तो हिक्मत भएको? हुन नि सक्छ, सबैको दुश्मन भइरहेछु म। यो टुपी दादाले त पठाएन कोही, मैले जानेको छु यसलाई।
लान हुँदैन के, हामी दुईजना सुटुक्क गरेर खानु हुन्थ्यो।
त्यही त नि,
अब त्यो पनि पैसै लुट्यो रे, कहाँबाट खानु हो? यही खाएर पनि चित्त बुझाउनु पऱ्यो।
त्यही त।
चाउमिन खाएर चित्त बुझाएर बस्नु पऱ्यो नि त हो भाइ, के गर्नु।
ओ को आयो पछाडि?
होइन, मेरै घरमा आएर चाबी खोलेर यो टुपी दादाको चम्चेहरूको यत्रो हिक्मत, हँ?
कहाँबाट आए?
तिमीहरूले यो सावित्री डनलाई के सोच्या छ? सानो भुसुनो सोच्या छ तिमीहरूले? कत्रो हिक्मत, वाह, मान्नुपर्छ तिमीहरूलाई त, मान्नुपर्छ। भनेपछि तिमीहरू मभन्दा नि एकदम जाजुले रहेछौ त, होइन? कस्तो मिठो छ,
मिठै छ नि सावित्री डन।
साह्रै मिठो।
हजुर।
ए टुपी दादाको चम्चेको यत्रो हिक्मत, सावित्री डन्कोमा आएर चाउमिन ल्याएर आरामले ससुराली बसे जस्तो खाने तँलाई। ए मुठीभरि पैसा लिएर गएर यसो यसो गरेर हम्किएर बसेर पचाउँला भनी ठाने होला। यो चाउमिन पनि यो टुपी दादाको चम्चेहरूलाई म खान दिन्छु र मुखबाट खाएको कोखाबाट निकाल्छु। ए अहिले त पानी माथिको माछा जस्तो छटपिनु परेन।
भागौँ भाइ भागौँ।
भागौँ भाइ भागौँ।
भाग कता हो भाग, कति सक्छ भाग। तर यो टुपी दादाको चम्चेहरूलाई र यो टुपी दादालाई पानी मुनि गए पनि म छोड्नेवाला छैन। मलाई उनीहरूले चिनेकै छैन म कस्तो भनेर। मलाई तिनीहरू टुपी दादाले यो चम्चेहरूले भुसुनु सोधे, भुसुनुलाई हात्तीले कसरी रोक्छ